सङ्घ नेपालको 37औँ स्थापना दिवसको अवसरमा आयोजित यस खाद्यान्न वितरण कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य तथा मकवानपुर इन्चार्ज रामेश्वर राणाज्यू, रहेका अध्यक्षज्यू सर, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका नेकपा एमाले केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सदस्य माननीय एकलाल श्रेष्ठज्यू, त्यसै गरी नेकपा एमाले प्रदेश कमिटीका सम्पूर्ण नेता कमरेडहरू, आज जेठको 1 गते हाम्रो राष्ट्रिय युवा सङ्घले 36औँ वसन्त पुरा गरी 37औँ वर्षमा टेकेको आज यो शुभ अवसरमा सम्पूर्णलाई म हार्दिक शुभकामना, बधाई व्यक्त गर्न चाहन्छु। यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण दिन हो, किनकि हामीले यसै सङ्गठनमा रहेर आज राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा विभिन्न योगदानहरू गर्दै, आफूले सकेको कामहरू गर्दै हामी यो अवस्थासम्म आइपुगेका छौँ। यस दिनको विशेष विशेष सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। र आज हामीले यहाँनिर यो हाम्रो 37औँ स्थापना दिवस मनाइरहँदाखेरि यस ठाउँमै किन गरियो भन्ने कुराहरू पनि कतिपय कुराकानी होला। योभन्दा अगाडि हामीले 36औँ स्थापना दिवस मकवानपुरको आठवटा पालिकामा र जिल्ला कमिटीको तर्फबाट हामीले हेटौँडा अस्पतालको लगभग 427 जना बिरामीहरूलाई फलफुल वितरण गरेर मनाएका थियौँ। यसै गरेर त्योभन्दा अघिल्लो वर्ष निरन्तर रूपमा हामीले यो स्थापना दिवसलाई विशेष रूपमा मनाउने गरेका छौँ र हामीले मानव सेवा आश्रमदेखि लिएर, त्यसै गरेर वृद्ध आश्रमदेखि लिएर विभिन्न ठाउँमा हामीले हाम्रो तर्फबाट सक्ने सहयोग गरेको म यहाँ जानकारी गराउन चाहन्छु र स्मरण पनि गर्न चाहन्छु। त्यसै अनुरूप हामीले यस संस्कृत वेद विद्यालयको बारेमा हामीले त्यति साह्रो सुनेको थिएन। केही समय अगाडि सुन्यो र सुनेपछि हामीलाई ओहो, त्यो त हाम्रो एउटा धार्मिक सांस्कृतिक सम्पदा हो, पक्कै पनि हामीले त्यहाँनिर सानो सहयोग गर्नु पायो भनेदेखि त्यसले हाम्रो सांस्कृतिक पक्षलाई बलियो बनाउँछ भन्ने कुरा हामीलाई महसुस भयो र त्यसपछि हामीले यहाँ व्यवस्थापन समितिसँग सरसल्लाह गऱ्यौँ। सरसल्लाह गर्ने क्रममा उहाँहरूबाट अत्यन्तै एउटा सहयोग एक किसिमको पाएको छ हामीले। त्यसको लागि यस विद्यालयको सम्पूर्ण समिति लगायत शुभेच्छुकहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। युवा सङ्घ नेपालको 37औँ स्थापना दिवसको अवसरमा आयोजित यस खाद्यान्न वितरण कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य तथा मकवानपुर इन्चार्ज रामेश्वर राणाज्यू, रहेका अध्यक्षज्यू सर, यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका नेकपा एमाले केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सदस्य माननीय एकलाल श्रेष्ठज्यू, त्यसै गरी नेकपा एमाले प्रदेश कमिटीका सम्पूर्ण नेता कमरेडहरू, आज जेठको 1 गते हाम्रो राष्ट्रिय युवा सङ्घले 36औँ वसन्त पुरा गरी 37औँ वर्षमा टेकेको आज यो शुभ अवसरमा सम्पूर्णलाई म हार्दिक शुभकामना, बधाई व्यक्त गर्न चाहन्छु। यो हाम्रो अत्यन्तै महत्त्वपूर्ण दिन हो, किनकि हामीले यसै सङ्गठनमा रहेर आज राजनीतिक हिसाबमा, सामाजिक हिसाबमा विभिन्न योगदानहरू गर्दै, आफूले सकेको कामहरू गर्दै हामी यो अवस्थासम्म आइपुगेका छौँ। यस दिनको विशेष विशेष सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। र आज हामीले यहाँनिर यो हाम्रो 37औँ स्थापना दिवस मनाइरहँदाखेरि यस ठाउँमै किन गरियो भन्ने कुराहरू पनि कतिपय कुराकानी होला। योभन्दा अगाडि हामीले 36औँ स्थापना दिवस मकवानपुरको आठवटा पालिकामा र जिल्ला कमिटीको तर्फबाट हामीले हेटौँडा अस्पतालको लगभग 427 जना बिरामीहरूलाई फलफुल वितरण गरेर मनाएका थियौँ। यसै गरेर त्योभन्दा अघिल्लो वर्ष निरन्तर रूपमा हामीले यो स्थापना दिवसलाई विशेष रूपमा मनाउने गरेका छौँ र हामीले मानव सेवा आश्रमदेखि लिएर, त्यसै गरेर वृद्ध आश्रमदेखि लिएर विभिन्न ठाउँमा हामीले हाम्रो तर्फबाट सक्ने सहयोग गरेको म यहाँ जानकारी गराउन चाहन्छु र स्मरण पनि गर्न चाहन्छु। त्यसै अनुरूप हामीले यस संस्कृत वेद विद्यालयको बारेमा हामीले त्यति साह्रो सुनेको थिएन। केही समय अगाडि सुन्यो र सुनेपछि हामीलाई ओहो, त्यो त हाम्रो एउटा धार्मिक सांस्कृतिक सम्पदा हो, पक्कै पनि हामीले त्यहाँनिर सानो सहयोग गर्नु पायो भनेदेखि त्यसले हाम्रो सांस्कृतिक पक्षलाई बलियो बनाउँछ भन्ने कुरा हामीलाई महसुस भयो र त्यसपछि हामीले यहाँ व्यवस्थापन समितिसँग सरसल्लाह गऱ्यौँ। सरसल्लाह गर्ने क्रममा उहाँहरूबाट अत्यन्तै एउटा सहयोग एक किसिमको पाएको छ हामीले। त्यसको लागि यस विद्यालयको सम्पूर्ण समिति लगायत शुभेच्छुकहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु।